त्यस्तो गाह्रो खालको चाहिँ केही पनि छैन यार। अबि ल यस्तो कुदाउँदाखेरि नि आम्मामा, अब पर्फर्मेन्सहरू त के भन्नु केटा हो, यस्तो कुदिरहेछ है, यस्तो अफरोडिङ बवाल हानिदिरहेछ है। डिक्की चाहिँ डबल छ क्या यसको फेरि, आम्मामा हाम्रोभन्दा पनि बवाल छ यहाँ। बुढाले के के हालेछन्, पोका र पाकी झोला र जाली। के हो यो, एक वर्षलाई पुग्ने सामान बोकेर हिँडेको तपाईँले यार। ओए ल मासाला कसले लडायो? ओए रनमती कुद्छ, बवालै कुद्छ हो यो, यतिको कुद्छ भनेपछि त अनि। अब चार्ज हेरौँ नि त सबजनाको कति कति छ। रेस्तामा चाहिँ लगभग ओ दाइ हेलो, रेस्ता चलाउनु पऱ्यो, रेस्ता चलाउनु पऱ्यो, रोक्नु त, अँ रोक्नु रोक्नु, होइन होइन यहाँ चलाउनु, यहाँ चलाउनु, रोक्नु रोक्नु, यहीँदेखि चलाउनु। गाडी आइरहेको रहेछ नि त यार, होइन रोकिरह रोकिरह, जाउँ जाउँ जाउँ, रोकिरह, चेन्ज चेन्ज चेन्ज, रोकिरह, कुदौँ कुदौँ। अब रेस्ता चलाउनु पर्ने हुन्छ। रेस्ता त बवालै रमाइलो हुन्छ नि चलाउनलाई, अरू हेरी त। अलि अगाडि जाऊँ न, यत्रो लोड बोकेको गाडीहरू हिँड्छ यार यो बाटो, अनि टायरले ढुङ्गा उछिटाउला भन्ने टेन्सन क्या। जे होस् यो रेस्ता चाहिँ फेरि सिट चाहिँ अलिकति साह्रो रहेछ यसको होइन, सिट चाहिँ जे होस् साह्रो चाहिँ साह्रो त साह्रै हुनुपर्छ, किनकि अब सिट फुट्ने चान्स चाहिँ हाई हुन्छ नि त। अब हाम्रो एथर 450को चाहिँ सिटहरू अलि चाँडै फुटिदिन्छ होइन, त्यसले गर्दा अलि लचक बढी छ नि त त्यसमा, अनि त्यसले गर्दाखेरि चाहिँ सिटहरू चाहिँ अलिक चाँडो फुट्ने हुन्छ होइन। र यो रेस्तामा चाहिँ सिट अलिक साह्रो रहेछ भनेपछि तपाईँहरूको यो अलिकति हार्ड भएपछि भनेको हतपति फुट्ने चान्सेस चाहिँ अलिक कम हुन्छ। अब यस्तो ढलान बाटोमा नि त्यस्तो साह्रो हानेको चाहिँ छैन क्या फेरि। हाम्रो स्कुटर हो भने हल्का फुल्का ढाडा ढाडा हान्थ्यो, पछाडितिर पनि घात्राक र घुद्रुक गर्थ्यो अलिअलि भयो नि होइन। तर यो रेस्तामा चाहिँ त्यस्तो छैन, लगभग 54% चार्ज, 57% चार्ज रहेछ यार यो रेस्तामा त। अबि हाम्रोभन्दा पनि धेरै रहेछ त यसमा त, अबि कसरी हौ भनेपछि यो रेस्ताले चाहिँ अलिकति बढी नै रेन्ज दिन्छ कि जस्तो चाहिँ मलाई पनि लाग्दैछ अहिले आएर चाहिँ होइन। अब यो रेस्ता पनि चार्ज चाहिँ गरेको छैन जस्तो लागेको थियो, अब हेरौँ केटाहरूले अघि गरे कि गरेन मैले बिर्सिएँ कि। ब्रेकिङहरू त ठिकै हो, तर ड्रम ब्रेक छ क्या यसको, अलिक दब्ने चान्सेस हुन्छ नि, यसरी दबिदिन्छ क्या ब्रेकहरू। अब अगाडिको त डिस्क ब्रेक भएर भन्नै पर्दैन है, तर पछाडिको चाहिँ दब्छ क्या। दबेपछि कस्तो हुन्छ भन्दाखेरि ब्रेक लगाएको नलगाएको थाहै हुँदैन क्या यस्तो भएपछि चाहिँ। अब कति दाब्ने कति उ गर्ने फाल्ने भनेर थाहै हुँदैन। अब केटाहरू आएन यहाँ, एकछिन कुर्नु पऱ्यो। कता गयो केटाहरू? जम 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 अगाडि जम अगाडि जम, पिच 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 हान्न चाहिँ अझ पनि छोडेको छैन। अब यो अफरोडिङ हो होइन, अघि आउँदाखेरि हात हानेर ध्यार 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 रात यो हाम्रो हात हानेर हुन्छ नि, अलिकति झुम्म टाइपको त्यस्तो चाहिँ बनाइदिएको थियो हाम्रो स्कुटर त्यो एथर 450 एक्स चाहिँ। त्यति साह्रो हानेको त होइन, तर पनि अलिअलि चाहिँ हानेको थियो होइन। अब रेस्तामा चाहिँ कस्तो छ भन्दाखेरि आनन्द रहेछ क्या, ह्यान्डलै हल्ले छैन क्या, धेरै धेरै ह्यान्डलमा प्रेसर परेकै छैन क्या यत्तिको अफरोड हिँड्दाखेरि चाहिँ। अब यो धेरै एक्सट्रिम लेभलको अफरोडमा पनि त्यस्तै नै रहेछ रहन चाहिँ। हाम्रो सरको भएर पछाडि बसेको छु म होइन, जस्तो जस्तो हाले नि फरक चाहिँ नपर्ला, तर नि यस्तो हिँड्दाखेरि पनि यस्तो खाले अफरोडमा हिँड्दा नि हेरौँ न लगाएपछि हात साथ हानेको भनेको केही छैन क्या, क्या सजिलो पाराले हुन्छ नि, क्या मजा आउँदो रहेछ नि त सर यसो यो चलाउनु त नि, चलाउन चाहिँ बवाल मजा आउँदो रहेछ यार। ल ल ल यस्तो एक्सट्रिम अफरोडमा पनि छैन क्या, घात्रा घुत्रो केही छैन यार। यी ल बाइकमा जस्तो सस्पेन्सन हुन्छ त्यस्तै खालको सस्पेन्सन रहेछ यार यसको। बाइकमा नि त्यति साह्रो हान्दैन नि त त्यसरी हात यस्तो यतिको अफरोडमा त, तर हाम्रोमा चाहिँ अलिअलि ढ्यार्र हानेको जस्तो फिल हुन्छ, तर यसमा चाहिँ नहुँदो रहेछ। जस चार्ज पनि राम्रै टिकिरहेछ हुन्छ नि, लाइक अब 57% चार्ज छ यार हाम्रोमा, बरु झरेर कहाँ पुगिसक्यो होइन। तपाईँले अघि बाटोमा चार्ज गरे कि नगरे? यो गरे होइन? सिङ्गल चार्जमा हो तपाईँ नि? 98। भनेपछि जे होस् रेस्तामा र मेरोमा चाहिँ बराबरै रहेछ चार्जको कुरा गर्नुपर्दाखेरि। यो रेस्ताले पनि चार्ज चाहिँ हालेको रहेनछ अहिलेसम्म होइन, र अघि न मैले त हालेको सोचेको थिएँ तर गरेको रहेनछ होइन। जे होस् रेस्तामा अझ बढी चार्ज देखियो क्या हुन्छ नि, अलिकति बढी रेन्ज जस्तो चाहिँ यसमा देखियो। मेरोमा चाहिँ लगभग आइसक्यो होला 52तिर चाहिँ आइसक्यो होला मलाई जहाँसम्म लाग्छ। अघि मैले स्कुटर दिँदाखेरि 54 थियो भनेपछि 52तिर चाहिँ झरिसक्यो। अब यसमा चाहिँ चार्ज अझै पनि स्टिल 57% नै छ होइन। जे होस् कभरेज पनि राम्रै हानिरहेको छ, पर्फर्मेन्स पनि राम्रै रहेछ यार रेस्ताको। सुर्र कुदाउनलाई नि त्यस्तो गाह्रो खालको चाहिँ केही पनि छैन यार। अबि ल यस्तो कुदाउँदाखेरि नि आम्मामा बवाल रहेछ त यार रेस्ता त चलाउनलाई। चलाउनलाई चाहिँ अलिकति एथर 450X भन्दा जस कम्फर्टेबल जस्तो रहेछ यार यो बस्नलाई, सिट पोजिसनहरू यताउता होइन, दायाँ बायाँ सबै कुराहरू हेर्दाखेरि चाहिँ दामी हुँदो रहेछ यार यो। तर चिप्लोमा चाहिँ कस्तो छ त भन्ने कुरा, चिप्लोमा नि बबालै रहेछ केटा हो, बबालै रहेछ स्कुटर त। यो जिप भयो, यो स्मार्टीको जिप भनेपछि जिपै यसको सबैभन्दा पावर हो। दुईवटा मोड हुन्छ यसको चाहिँ होइन। अब यो टच स्क्रिनवाला हो फेरि त्यही माथि, त्यसले गर्दाखेरि टच स्क्रिन भइसकेपछि भनेको चाहिँ कस्तो हुन्छ भन्दा जे होस् यसमा चाहिँ म्यापहरू, गुगल म्यापहरू यताउता चल्ने भयो। प्लस अर्को एडभान्टेज भनेको चाहिँ तपाईँलाई सेटिङहरू चाहिँ कहाँबाट कुन कुन बटन थिचेर गर्ने होला भनेर टेन्सन लिइरहनु परेन, टकटक थिचेको भरमा भइहाल्यो होइन। अब पर्फर्मेन्स त के भन्नु, अब यही बाटोमा घत्राक घत्राक हाल्दै आइरहेको थिएँ म, यही बाटोमा लचक लचक छ अब रेज्ताको चाहिँ, यस्तो दामी हुँदो रहेछ। तर ब्रेक सिस्टम एउटा चाहिँ पछाडिपट्टिको जुन ड्रम सिस्टम छ यसको होइन, त्यो एउटा चाहिँ अलिक खासै मलाई राम्रो लाग्दैन क्या, किनकि ड्रम भनेको चाहिँ एकदम रिस्कीवाला चाहिँ ब्रेक हो क्या, अलिकति रिस्कीवाला हो। अब यतिको खालको चाहिँ सिस्टम अहिले आएको नयाँ एथरहरूमा चाहिँ हुनु पऱ्यो क्या। अहिले जुन यो रेज्तामा दिएकोवाला सिस्टम छ नि, जस्तै अब यो ह्यान्डलहरू हानिरहेको छैन, अफरोडिङहरू बवाल गरिरहेको छ पर्फर्मेन्स होइन। सो यतिको खालको सस्पेन्सनहरू चाहिँ अर्को हाम्रो उमा पनि हाल्न मिल्नु पऱ्यो क्या, 450Xमा पनि। ल हेरौँ न, यसले त केही हानेकै छैन यार, न पछाडि हानेको छ न अगाडि हानेको छ होइन। बस्नु पनि त्यस्तै कम्फर्टेबल टाइपको, मामफुले अलिकति सिट चाहिँ साह्रो छ होइन, अलि लङ काम गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ सिट साह्रो भइसकेपछि भनेको। अब हामी त दिनमा केही नभए नि 150-200 किलोमिटर त कुदिरहेकै हुन्छौँ नि त नर्मल्ली पनि। अब त्यसले गर्दाखेरि सिट चाहिँ अलिकति साह्रो हो रेज्ताको होइन। अब पर्फर्मेन्सहरू त के भन्नु केटा हो, यस्तो कुदिरहेको छ है, यस्तो अफरोडिङ बवाल हानिदिरहेको छ है, हातमा केही हानेको छैन यार यसले त, दामी हुँदो रहेछ। लगभग 56% चार्ज झऱ्यो अहिले। रेज्ता पनि हामी जत्तिकै कुदिरहेछ, हामी जत्तिकै स्पिडले हिँडिरहेछ होइन, हामीले जस्तो गरिरहेछ त्यस्तै त्यस्तै नै गरिरहेछ। तर पनि पर्फर्मेन्सको मामलामा चाहिँ रेज्ता यो अलिकति हाई भेरिएन्टमा होला रेज्ताको, यो चाहिँ बवाल हुँदो रहेछ यार, चलाउनु पनि त्यस्तै दामी, सही मजा आउँदो रहेछ यार। तर रेज्ता त मैले अहिलेसम्म चलाएको टेस्ट ड्राइभ पनि हानेको थिएन नि त खासमा, त्यसले गर्दाखेरि मलाई त्यति थाहा थिएन रेज्ताको बारेमा चाहिँ। तर रेज्ता अलि लो भेरिएन्टहरू चाहिँ अलिकति गाह्रै छ अरे भन्थ्यो, अब यो हाई भेरिएन्ट चाहिँ बबालै हुँदो रहेछ यार। अलिकति कोल्ड डाउन हेर्न चाहिँ अलिकति डर हुन्छ होइन, हातमा बसिसकेपछि भनेको, नत्र भनेदेखि अब सरर हिँड्नलाई त नो प्रब्लम नो प्रब्लम। यत्तिको अफरोडिङको भिडियो रेज्ताको हालेपछि त दामी होला नि होइन र गाइस। रेज्ता त बवाल लाग्यो त केटा हो। अब रेज्ताको बारेमा चाहिँ मैले अर्को एउटा भिडियो चाहिँ बनाइनँ, मैले यही भिडियोबाट नै गरिदिएँ सबै होइन, किनकि अब यो टेस्ट ड्राइभ हान्नलाई यति गरेपछि पुग्यो क्या। मेन भनेको अफरोडिङ हो, अफरोडिङ यत्तिको हानेपछि त दामी हुन्छ। केटाहरूको हात हानेर तनाव भइरह होला, अब यो रेज्तामा छैन, डाङडुङ केही पनि छैन होइन त, होइन त, हो नि है, हो अनि हो भनेपछि सिद्धो कुरै। ल हेर न यस्तो लभली छ यार। अलिकति ब्रेकिङ एउटा चाहिँ ड्रम ब्रेक चाहिँ अलिकति काम छैन नै भन्छु म चाहिँ, किनकि ड्रम ब्रेक एकदम बवाल चिप्लिन्छ क्या। अब यस्तो अफरोडिङमा पनि हात सात केही हानेकै छैन क्या। ल क्या चलाउनलाई क्या स्मुथ हुँदो रहेछ यार यो रेज्ताको अलिकति हाई भेरिएन्ट चाहिँ, लभली। पर्फर्मेन्सहरू पनि त्यस्तै बवाल हान्दैन क्या। ल बवाल कुदिने खालको रहेछ यार यो रेज्ता त। कुद्न त अब उसलाई त सक्दैन, एथर 450Xलाई चाहिँ सक्दैन फेरि स्पिडको लागि चाहिँ। अब जे होस् नर्मल्ली कुराहरूको लागि चाहिँ दामी नै हुँदो रहेछ, किनकि सस्पेन्सन यसमा जुन छ त्यो चाहिँ मलाई बवालै लाग्यो हो फर्स्ट कुरा चाहिँ। अब सेकेन्ड कुरा भनेको अब यो अलिकति बस्नलाई अलिकति कम्फर्टेबल रहेछ अर्को भन्दा होइन। केटाहरू सरर कुदिरहेको छ है, आवाज सुनौँ न गाइज आवाज। अब यो खोलावाला बाटोबाट चाहिँ चाँडोभन्दा चाँडो गएकै राम्रो होइन, किनकि अब पानी पर्ने सिजन छ। तपाईँको त यसको त चार्ज पनि दामी टिप्दो रहेछ नि त है, हाम्रोमा भन्दा राम्रो दिँदो रहेछ यसले। हाम्रोमा चाहिँ सल्यात सुलुत कटिहाल्ने चार्ज होइन, तर यसमा चाहिँ अड्डेको देखेर चाहिँ मलाई अचम्म लागिरहेको छ यार। दामी अड्डे हो नि यार, लगभग 55मा झऱ्यो भनेपछि त यत्तिको हिलोमा दबाउनु पाएपछि त अनि पुगेन। यत्तिकै हिलो बाटो चिप्लो सिप्लो यतिमा त केही फरकै पर्दैन यसलाई पर्न चाहिँ। जस चलाउन चाहिँ मजा हुँदो रहेछ है, दामी लाग्यो मलाई। यसको अब बडी बिल्डहरू त अब त्यस्तै नै हो होइन, अलिकति हेर्दाखेरि नराम्रो लुक्स जस्तो देखे पनि तर बवाल चाहिँ बवालै हुन्छ क्या। उड्यो बवाल हुँदो रहेछ यार, चलाउन चाहिँ दामी हुँदो रहेछ क्या यो।
गएको जस्तो लाग्छ पछाडिको।
ल चलाउनु चाहिँ दामी हुँदो रहेछ, तर दाइले लडाइसक्यो एकचोटि होइन। अनि तपाईँलाई यो रेज्ता चलाउँदा कस्तो हुन्छ त?
यो अलिकति अनुसार चाहिँ अलिकति हाइट चाहिँ अलिकति बढी नै छ।
होइन त, दामी छ। ल यतिको भने चाहिँ ठिकै हो, तर लड्यो भने त दुइटै उस्तै नै हो। तर यसको चाहिँ गार्ड एउटा चाहिँ हाल्नुपर्ने हुन्छ कि।
गार्ड चाहिँ
अँ भने रातिमा लाइट पुग्छ दाइ यसको?
बब्बाल फेरि त्यो यो बाल्दाखेरि पनि दामी देख्छ कि, उज्यालो देख्छ कि।
अँ अँ हाम्रो चाहिँ अलिकति नपुगे जस्तो हुन्छ। तपाईँलाई यसमा सबैभन्दा कमजोर पार्ट चाहिँ के लागेको छ यत्रो चलाउँदाखेरि?
कम्प्लेन गर्ने पार्ट भनेको टायर एउटा हो।
अँ टायर एउटा चाहिँ अलिक चिप्लिन्छ होइन?
टायर चाहिँ मलाई चाहिँ लास्टै मन नपऱ्यो टायर।
टायर एउटा चिप्लिने, यो एउटा चाहिँ अलिकति कम्प्लेन हो। अब बेल्ट नोइजहरू त अब सबैमा सेम नै हो। अनि सस्पेन्सनहरू चाहिँ दामी छ यसको। अब डिक्की चाहिँ बवाल लाग्छ क्या मलाई यसो फेरि अझै।
यो अगाडि बसेर चलाउनेलाई भन्दा होइन, पछाडि बसेर
डिक्की चाहिँ डबल छ क्या यसको फेरि। आम्मा हाम्रोभन्दा पनि बवाल छ यहाँ। बुढाले के के हालेछन्, पोका र पाकी झोला र जाली। के हो यो, एक वर्षलाई पुग्ने सामान बोकेर हिँडेको तपाईँले यार। ल यस्तो दामी हुन्छ बुटी स्पेस चाहिँ यसको फेरि।
यो डबल यता नि छ,
त्यही त। यहाँनिर चाहिँ अलिकति अब यसो जरुरी सामानहरू अलि चाँडो खतल खुतुल चाँडो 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 खतल खुतुल पार्ने चिज पनि हाल्छन् बुढाले यहाँनिर चाहिँ।
यसो यसो केटीहरू अगाडि आयो भने ठुस जानुपर्छ।
अब त्यही नै हो। ल जाउँ जाउँ जाउँ
बास्ना आयो।
जाउँ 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 जाउँ, पानी पर्न लाग्यो, जाउँ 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 जाउँ। अब चाहिँ हामी ऊ यो डाँडोबाट मासतिर लाग्नुपर्ने हुन्छ। अब उकालोको पर्फर्मेन्स हेरौँ न, अब रोडको पनि पर्फर्मेन्स हेरौँ न, यसको कस्तिको मजा आउँदो रहेछ होइन। बिस्तारै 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 बस, बिस्तारै है बिस्तारै, चार्ज पुऱ्याउनु छ, चार्ज पुऱ्याउनु पर्छ बिस्तारै। अब यति चार्जले हामी काठमाडौँ पुग्नै पर्छ क्या, किनकि लगभग 5 5:30 भइसकेको छ होइन। अब हामी निस्केको पनि धेरै नै बेर भइसक्यो नि त घरबाट। फेरि हामी जति आएको छौँ त्यति नै जानुपर्ने हुन्छ, त्योभन्दा बेसी पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चार्ज चाहिँ पुऱ्याउन एकदम जरुरी छ। लभली पाराले कुद्न पर्ने हुन्छ सरर लाएर होइन। अरू भनेको त्यस्तै हो, हामी भनेको यस्तै हो। यसमा चाहिँ त्यस्तो बटारेको जस्तो फिल चाहिँ नहुने, चलाएको जस्तो फिल नहुने, मजा आउँदो रहेछ, चलाएको जस्तै नहुँदो रहेछ होइन। नसाटौँ, यतिको भएपछि त लभली भइहाल्यो नि होइन। अब यो चाहिँ मेन भनेको चाहिँ सिस्नेरी बजार चाहिँ यहाँनिरको हो होइन। यहाँनिर चाहिँ सिस्नेरी बजार चाहिँ तपाईँहरूको कस्तो भन्दाखेरि यहाँनिर बजारै बगाएको अरे क्या, यो बजारै बगाएको अरे। अहिले चाहिँ जस टेन्टमा टेन्ट अस्थायी टहराहरू बनाएर चाहिँ पसलहरू राखिरहेको छन् यहाँनिर है। जिपमा छ, जिपमा छ लभली।
कति पर्सेन्ट बाँकी छ?
यसको पनि स्क्रिन टच हो क्या हजुर।
54।
अँ ल जाउँ बिस्तारै जाउँ है बिस्तारै। ल बगाएको बजार चाहिँ यही नै हो गाइस। अहिले चाहिँ अस्थायी टहराहरू छ, यता छेउको चाहिँ अलिअलि बाँचे रहेछ टहराहरू है। यताको त भ्ल्याट भ्लुट सब सोरेर लगाएको क्या यो, डेन्जर बगाइदियो नि। यो घर चाहिँ स्टिलकै भएर रहेछ यार, आमाम। त्यही भएर यस्तो ठाउँमा बनाउने हो क्या घरहरू भनेको चाहिँ लभली पाराले। म यो रेस्ताको चाहिँ अफरोडिङ देखेर चाहिँ अलिकति अचम्मित छु होइन, किनकि स्कुटरमा यतिको कम्फर्टेबली चाहिँ अहिलेसम्म कुनै पनि स्कुटर चाहिँ मैले राइडिङ गरेको छैन होइन। न हातहरू हानेको छ, सस्पेन्सनहरू त्यस्तै बवाल होइन, दामी चाहिँ दामी हुँदो रहेछ। अब यहाँबाट चाहिँ सरर जानुपर्ने हुन्छ केटाहरूलाई बोलाउँदै होइन। एकछिन बटार्नु पऱ्यो उकालोमा। 53% चार्ज पो छ त अनि, थोरै त होइन यो होइन। ओए ल मासाला कसले लडायो? ओए रनमती के गरेको यो भाइले? मासको दाल कस्तो लडाइदिएको हो लाम्टा? के गरेको भाइ तिमी? के गरेको भाइ यार? लामलुम सोरियो यार। उता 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 साइड लगाउँ ल, टेन्सन भयो नि त नि। अनि कस्तो तिमी भाइ यार, थे अगाडि गरौँ त ल। झन् डेन्जर कोतार्यो नि त नि। अनि यो त ला,
गर्दा पनि तिमीलाई पुग्दैन भने जाँटा कमाइदिउला त्यस्तो
यसको टायर गोलो हुने भएर यस्तै हुने,
यो टायर कामै छैन के,
कट हान्यो भने यस्तै चिप्लिन्छ क्या।
तर यस्तो त
कस्तो लाम्टा फर्क्यो नि यार।
एथरको बिल्ड क्वालिटी हेर न गाइस, अरू स्कुटर भयो यो प्याडाक पुडे गइसक्यो, फाइबरको भएर केही भएको छैन।
ब्ल्याड ब्लुड फुटिसक्थ्यो क्या यो रनमा। यो चाहिँ अलिकति फुटेछ।
भयो
उसको यो पनि गइसकेको रहेछ।
यो त पहिला नै एक्सिडेन्ट भएको, फेरि एक्सिडेन्ट भयो त्यही माथि मासको दाल।
त्यसो त कहाँबाट है
यो मुला यति पार्ट फेर्नु पऱ्यो भने मात्रै, यति पार्ट मात्रै गयो भनेदेखि यति पार्टको मात्रै 34 35,000 जस्तो चाहिँ यति मात्रै निस्किन्छ।
34K जस्तो निस्किन्छ। अस्ति मैले हेरेको
अब ह्यान्डल स्यान्डल सिधा गर्दा ओर्दा यता त्यता गर्दाखेरि चाहिँ 50 चाहिँ छुन्छ क्या फेरि।
झन् मिरर फुट्यो न त 1700 जान्थ्यो।
अँ
पनि जोडिसकेको रहेछ।
तिमीलाई त केही भएन नि ब्रो।
भएन, हावा हालेन रहेछ।
ल घाउ भयो खै, कस्तो डेन्जर चिप्लेको त यार खोइ।
त्यतापट्टि हो।
ल रनमा
तिम्रो ट्र्याक्सन कन्ट्रोल अफ छ? ए अफ रहेछ नि त नि।
अझ उकालोभन्दा ओह्रालोमा धेरै डेन्जर लाग्छ क्या मलाई।
ए ट्र्याक्सन
त्यो कन्ट्रोलले खासै केही फरक पर्दैन क्या बोस यार,
कन्ट्रोलले त गर्ने हो त।
हाम्रो ट्र्याक्सन कन्ट्रोल हुँदैन नि,
उयसमा हुन्छ कि
छैन कि यार। 2024 हो यो।
ह्यान्डल बाङ्गो भएर त्यसो गर्नु।
हाम्रोमा हुँदैन बोस। यो 49
ट्र्याक्सन कन्ट्रोलले बवाल बचाउँछ नि।
कस्तो तनाव भयो मलाई, झन् बिस्तारै हिँडिरहेको झन् त्यही भएर कुदाउनु हुँदैन क्या रोडमा।
कर्नरदेखि क्या
उसलाई फेरि कर्नरै उसलाई फेरि कर्नर मनपर्छ नि त उसलाई।
अब हाम्रो पो अब अलिकति बानी छ, हामी पो अलिकति बानी छ, अलि सुताइन्छ, जे गरे पनि कन्ट्रोल गर्न सकिन्छ। यो त अनि
खासै केही भएको छैन होइन, अब बिस्तारै हिँड्न लाग्यो।
अब त्यो भाइको त्यही पहिलाको ठाउँमा अझै थपे मात्रै हो, अब छोडिदियो, अब चलाउन सकिन्छ नि होइन।
स्क्र्याच हुन्छ क्या सबै,
केही चिन्ता नगर ब्रो, अब आनन्दले हिँड।
बिस्तारै हिँड्न। त्यो ह्यान्डल बाङ्गो छ कि मेडिकलमा
त्यो चाहिँ मेडिकलमा छ नि त उयोमा। अब त्यो अहिले माथि गएर उतो गरौँ।
बिस्तारै लडे जस्तो लाग्थ्यो त मामफुली, कस्तो डेन्जर च्यातिएको त ब्ल्याड ब्लुट।
उसले बेल बेला हुत्ताउँछ क्या, एक्साइटेड भए।
होइन कि कर्नरमा सुताउन मन लागेर हो कि।
ठिक छ ठिक छ, आफ्नो
म त झन् माथि गएर भिडियो हान्छु भनेर केटाहरूलाई लर्कनै आदेखेर एकछिन पफ पफ भन्न लाग्यो त ब्ल्याङ्गै लडाइदिएर। एकछिन म माथि गएर भिडियो हान्छु ल, यतातिर गएर सर्र म नि हरन हान्छु है मैले, लर्कने लर्कने है लर्कने बङलङ्गै लडाइरह यार केटाहरूले। अब के भन्ने अब खै, एक्सिडेन्ट नहोस् भनेको एक्सिडेन्ट भइसार्छ। म फेरि अलिकति कुद्या मात्रै थिएँ नि त, धेरै त कुदेको थिइनँ खासमा। यहीँ नै रोकौँ है। लभली भ्यूको साथमा मैले क्यामेराबाट नि गोप्रोबाट नि खिचिरहेको छु। अब के गर्नु, आफू फ्रेममा नआए पनि केटाहरू लर्काउने आइरहेको छ, आउन चाहिँ दामी पाराले सर योमा गाडीलाई कस्तो हतार भएको यो रनमतीलाई। अब यसको अघि अफ-रोड टेस्ट भयो होइन, अब चाहिँ अन रोड टेस्ट भन्नु पऱ्यो यसलाई चाहिँ होइन। अब चाहिँ अन रोड टेस्ट हुँदैछ, त्यही पनि उकालोमा होइन। उकालोमा चाहिँ कतिको पर्फर्मेन्स छ त यसको। यस हाम्रै स्कुटर बराबरै कुद्दो रहेछ कुद्न त यार, नराम्रो कुद्ने त होइन। अलिकति पिकअप एउटा चाहिँ अलिकति स्लो हो है, रेस्तामा पिकअप एउटा चाहिँ अलिकति स्लो नै रहेछ। कर्नलिङहरू पर्फेक्ट छ यार, कर्नलिङ पनि पर्फेक्टै छ। यत्तिको त सुतिरह त यार रेस्ता, सुताउन नजान्ने मात्रै रहेछन् केटाहरूले। ल राम्रै सुतिरह त। ल ओए यहाँ त लभली झरे रहेछ नि त है। ल यत्तिको छ त अनि
झन्डै लड्यो नि हिमालय।
हो र।
बुढाले अगाडिबाट यस्तो यस्तो के गरेछ।
उकालो पर्फर्मेन्स पनि राम्रै रहेछ होइन, सरर गइरहेछ। त्यस्तो त्यो हाम्रोमा जस्तो ढ्याकढुक ढ्याकढुक केही पनि हाने चाहिँ छैन होइन। अब पछिको टाइममा, पछिल्लो टाइममा गएर चाहिँ पछि पछि भएपछि चाहिँ अब हाम्रो चाहिँ अहिलेसम्म पार्ट्सबाट आवाज आएको छैन होइन। अब यसको आएछ भने चाहिँ छुट्टै कुरा। अब अहिले त यो खासै त्यति कुदेको स्कुटर पनि होइन हुन चाहिँ, लगभग 10-15 हजार त कुदि नै सक्यो यो पनि कुद्न चाहिँ। यतिको उकालो र पर्फर्मेन्स चाहिँ राम्रै हानिरहेछ भनौँ न। जस अब हाम्रो स्कुटरहरूको चाहिँ चार्जिङ अब कतिमा आएको नि, यसको चाहिँ लगभग 50%मा चाहिँ झरिसकेको छ होइन। स्विमिङ पुलबाट चाहिँ हामी अब लगभग धेरै नै यता चाहिँ आइसक्यौँ होइन, 5-5.5 किलोमिटर भनौँ न होइन त, 5.5 किलोमिटर चाहिँ यता आइ पनि सक्यौँ। अब त्यसले गर्दाखेरि चार्ज चाहिँ अलिकति डाउन भएकै छ। अब यस्तो उकालोमा धेरै बटारेर हिँडियो भनेदेखि चाहिँ अलिक गाह्रै पर्छ, तर पनि काठमाडौँ त पुग्छ यार, 50% पो छ त यसमा त, यो त मजाले पुग्छ यार, थिची थिची पुग्छ। अब यसपछि अलिकति माथि माथि पुगेपछि अब ओह्रालो ओह्रालो आउँछ अरे भन्ने कुरा छ, ओह्रालो ओह्रालोमा त अनि दामी हुन्छ। अब यी भ्यू हेरौँ न गाइस, अब यी डाँडाबाट बादल झरिरहेछ, यस्तो दामी छ कि बाटो है, लभली छ कि। उकालोमा पनि पिकअप त छ, पिकअप नभएको होइन, कुद्छ, कुद्न त नकुद्ने होइन, कुदिरहेकै छ। तर पनि कस्तो भन्दाखेरि अलिकति यसको चाहिँ पावर हाम्रोभन्दा चाहिँ अलिक कम नै हुन्छ है, पावरको लागि चाहिँ अलिक गाह्रै छ यो स्कुटर। तर चलाउन चाहिँ त्यही हो, कम्फर्टेबल त अलिकति कम्फर्टेबलै रहेछ यार हाम्रोभन्दा। जो चलाउने मान्छे कस्तो छ, हातमा कस्तो कस्तोको हातमा परेको छ भन्ने कुरा हुन्छ क्या। एक्सिडेन्ट हुने कुराहरू भनेको चाहिँ कस्तो मान्छेले कसरी चलाउँछ भन्ने कुरामा भर पर्छ क्या। अब त्यो चलाउनलाई स्किलै नभएको मान्छेले चलाएपछि त अब जति बेला जे पनि भइदिन सकिन्छ होइन। अब अलिअलि स्किल भएको मान्छेहरूले चाहिँ यत्तिको त हानिदिन्छ क्या मजाले,
रिक्सा हान्ने त रेस
भ्याउँदैन, चार्जले भ्याउँदैन, फेरि
जहाँ त झुटो भ्याउँछ, 57% छ।
चार्जले भ्याउँदैन, चार्जले भ्याउँदैन। 57 47% झरिसक्यो। अनि यहाँ 47% झरिसक्यो अनि त्यहाँ 57% भनेर हुन्छ। ए होइन, उकालोमा चाहिँ यस्तै नै हो क्या, चार्ज चाहिँ बबाले खाइदिन्छ। लगभग अघि 5.5 किलोमिटरमा मैले गरेको थिएँ, अहिले 6.5 भएर 7 भनौँ न ल, 6.5 7 भनेपछि लगभग 1.5 किलोमिटरमा 46मा झऱ्यो होइन त। 1.5 किलोमिटरमा 4% खायो क्या। यो चाहिँ अब इलेक्ट्रिकमा जुनैमा पनि त्यस्तै नै हो क्या, इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ अब यतिको चाहिँ खान्छ नै क्या। अब यो अहिले खासै त्यति उकालो त छैन नि, तर पनि तलदेखि नै हामीले बटारेको बटारै छौँ नि त ननस्टप। सो त्यसले गर्दाखेरि यतिको चार्ज चाहिँ खान्छ है गाइस। यो रेजतामा मात्रै होइन, त्यो सबै स्कुटरमा भइरहेकै छ, सबैको स्कुटरको सरर घटिरहेकै छ यो टाइममा चाहिँ, किनकि यो उकालोमा बटार्न परेपछि तेलवालाले पनि तेल धेरै खाने नै यस्तै उकालोमै हो क्या। फेरि अब जति पनि भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई प्रायः जसो अब स्कुटर को पर्फर्मेन्स यताउता दायाँ बायाँ भनिरहेको हुनुहुन्छ नि त होइन। त्यसले गर्दाखेरि यो रेजताको भिडियो एउटा चाहिँ मैले छुट्टै नै अपलोड गर्नेवाला छु होइन। अब अरू भनेको चाहिँ त्यस्तै नै हो। अब मेरो स्कुटरको त एभ्री डे आइरहेकै हो। अब एसमा पनि त्यस्तै नै हो। एसमा चाहिँ अलिकति चार्ज चाँडो सकिन्छ, किनकि त्यसमा चाहिँ अलिकति लो भेरिएन्ट भएको भएर लोको नि लो हो क्या त्यो एस भनेको चाहिँ, अनि त्यसले गर्दाखेरि अलिकति गाह्रै पर्छ त्यसमा चाहिँ। तर यिनीहरूमा चाहिँ ठिक ठिकै हो नि त। अब 44% झऱ्यो 8 किलोमिटर भनेपछि कति गयो त अहिले त? आमामामा 7% गयो, 7% गाइस। लगभग कति किलोमिटरमा गयो त? 2.5 किलोमिटरमा 7% चार्ज गयो। यो चाहिँ यो स्कुटरको हुने नै यस्तै हो, किनकि अब अलिकति बटारेर हिँडिरहेको छौँ हामी, 30-40 30-40को स्पिडमा चाहिँ हिँडी नै रहेको छौँ यो उकालोमा पनि होइन। त्यसले गर्दाखेरि अलिक चाँडो चार्ज खाने चाहिँ हुन्छ नै स्कुटरले होइन। अब खासै लोड होस् या नहोस् होइन, केही फरक पर्दैन, तर त्यति चार्ज चाहिँ खाने भयो कि। ल त गाइस, अब रेस्ता चाहिँ लभली छ होइन, फ्यामिली फ्रेन्डली पनि भनेर चाहिँ अब प्रचार प्रसार भइरहेको त थाहा नै होला। अब यहाँसम्म चाहिँ आइसक्यो, अब यहाँबाट माथि उकालो लाएर गइसकेपछि भनेको ओह्रालै ओह्रालो छ होइन। त्यसले गर्दाखेरि चार्ज चाहिँ अलिकति रिजेन हुने आश छ। त्यसपछि भनेको हामी लगभग 10-15 10-15% चार्ज हुँदा चाहिँ बल्खु पुग्छौँ कि भन्ने आश छ होइन। अब हेरौँ, केटाहरूको अब सबैको एउटै सिमिलर चार्जिङ छैन नि त, त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रै पर्छ होइन। तर म एक चार्जमा चाहिँ जे होस्, म र यो रेस्ता चाहिँ एक चार्जमा चाहिँ कलङ्कीबाट कलङ्की नै पुग्छ जस्तो चाहिँ मलाई लागिरहेछ है। अब यो रेस्ताको बारेमा चाहिँ जतिले पनि सोध्नु हुन्थ्यो होइन, उहाँहरूको लागि बनाएको भिडियो हो यो चाहिँ स्पेसल्ली। त्यसले गर्दाखेरि अब यसको बारेमा चाहिँ मैले फुल डिटेल्स चाहिँ अब युट्युबमा यो भिडियोमा मैले भनिसकेँ होइन। अफ रोडिङ पनि गरेँ, अनरोडिङ पनि गरेँ होइन। अब उकालो पनि चढिरहेको छु, ओह्रालो पनि झरिरहेको छु, सम्ममा पनि कुदिरहेको छु होइन। सो त्यसले गर्दाखेरि यसमा अब हुने मेन टेस्ट ड्राइभ भनेकै यही नै हो। अब चार्जिङ त अब यसमा खाने र त्यसमा खाने बराबरै हुँदो रहेछ, तर यसले चाहिँ अलिकति बढी माइलेज दिँदो रहेछ भनौँ न होइन। रेन्ज चाहिँ यसले अलिकति बढी दिँदो रहेछ हाम्रोले भन्दा चाहिँ। ल अब चाहिँ यो सम्म बाटोको चाहिँ दामी पाराले भइरहेछ होइन। सम्ममा पनि त्यस्तो केही त छैन, कुद्छ बवालै कुद्छ हो यो, यत्तिको कुद्छ भनेपछि त नि। ल ल यत्तिको त कुदिरहेछ नि, लभली नै कुदेको छ नि यत्तिको त राम्रै कुद्यो नि यार, नकुदेको भन्नै मिल्दैन नि होइन। आम्मामामामा भ्यू हेरौँ न, भ्यू यस्तो त्यो हुन्छ नि, सहरै सहरमा बस्दा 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 पागल भएर चाहिँ नि यस्तो ठाउँतिर घुम्न आउनुपर्छ। यही ठाउँ पनि स्वर्ग लाग्छ भन्नुको कारण चाहिँ यही नै रहेछ क्या। दामी देखिरहेको छ नि त भ्यू नि, सँगै एथरै एथर क्या, सब एथरै एथर क्या, सर स्वासा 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 अगाडि पनि पछाडि पनि होइन, लभली पाराले। ल त गाई चाहिँ अब यो रेस्ताको बारेमा चाहिँ यति नै हो। अब योभन्दा बेसी चाहिँ मैले राख्न सक्दिनँ। अब सबैले यसो भिडियो हेरेर रिभ्यूको चाहिँ अलिकति केही न केही चाहिँ भनिदिनु होला। अब यसको मेन भनेको मेन कुराहरू मैले भनिदिइसकेको छु भिडियोमा होइन, त्यही नै हो। अब यहाँबाट तेर्सो तेर्सो होला होइन। अब चार्ज हेरौँ नि त सबजनाको कति कति छ। रेस्तामा चाहिँ लगभग रेस्तामा 34% चार्ज छ।
भाइ गइहाल्यो नि, देख्यो।
तपाईँको मेरोमा कति छ? मेरोमा 29 छ, तपाईँकोमा
छोपेर हिँड्दा।
यो त चार्ज गरे भएर 40 छ होइन। यसमा कति छ?
31।
यसमा 31 छ। भनेपछि सबको चार्जिङ उस्तै उस्तै अवस्थामा आइसकेको रहेछ। यसमा त 38 छ यार। सबैभन्दा कम चाहिँ यहाँ रहेछ होइन, 25%।
25।
ल
HR top model.
अब हाम्रो यसमा कति छ त? यसमा कति छ त? यसमा गेम हेर्दै आइरहेको छ यो बुढा त, 33 31 भनेपछि ल पब्जी हेर्दै बाइक चलाइरहेको छ। यो भर नेपाल पुलिस यहाँ कारवाही गर्नु पर्यो। आउँदैन। यहाँ हेर्नु, यहाँ कति कति पर्सेन्ट भयो यो?
जस्तै उता काट्नु भनेर जाला। यो भनेको 50%।
50% चार्ज छ। ल ट्याप्प यहाँनिर CR7लाई मैले उल्लु मैले उडाइदिने, यहाँ दाइले बाइकमा राखेर उडाइरहेको रहेछ नि।
हान ट्याप।
ल सिआर दाईलाई अनि चिट काटे काटे गरिदिने सिआर दाईकै नाममा। अहिले पनि सिआर दाईलाई हेरेर सिआर दाईकै कारणले चिट खाने भयो। अब सिआर दाई त फेरि हेलमेट दाई हो नि फेरि।
फेरि है अब